फर्स्ट अफ अल त happy anniversary to us, happy anniversary to my बुढा। धेरै धेरै माया, धेरै धेरै सम्झना, छिटो भेट्न पाऊँ।
ह्याप्पी एनिभर्सरी मेरो छोरी र ज्वाइँलाई धेरै धेरै बधाई छ, धेरै।
दिदी, ढोका लगाइदिनु प्लिज। यसो जोस देखाइदिउँ न, गुरुङहरूको पावर देखाइदिउँ न भनेर हामी चाहिँ हिँडेको। साथीहरू, साथी न सङ्गी, म त एक्लै रङ्गी चङ्गी। लभर्सको कमी भयो है, यहाँ जोडीको कमी भयो। पुरा गरिदिनु पर्यो। दिदी, चियापत्ती छ?
चियापत्ती, मैनबत्ती, अगरबत्ती सबै छ नानी।
अब एक्लै काटिदिने हो, ड्याङ ड्याङ।
है।
Happy third anniversary. Hello, hi, good morning and नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. If हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम अङ्किता गुरुङ र सधैँ झैँ हजुरहरू सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु, सन्चै छु। अनि आज चाहिँ बिहान बिहानै म चिटिक्क परेर कहाँ जान लाग्दैछु भन्दाखेरि बाई the title थाहा पाइसक्नुभयो, त्यही पनि म चाहिँ आज डाँडाकालिका मन्दिर जान लागेको बिहान बिहानै। आज चाहिँ मेरो वेडिङ एनिभर्सरी हो, वैशाखको 17 गते। फर्स्ट अफ अल त happy anniversary to us, happy anniversary to my बुढा। धेरै धेरै माया, धेरै धेरै सम्झना, छिटो भेट्न पाऊँ। अनि अहिले चाहिँ आमा र म जान लागेको, रेडी भइसकेँ। आज चाहिँ पुरा सिन्दुर, टिका, पोते, चुरा लगाएर रेडी भएको छु। अनि हामी चाहिँ अहिले अटो कुर्दै हो। अनि अटो आएपछि अटोमा जान्छौँ अनि मन्दिरमा गएर भेटौँला। बाई। ए, यहाँ कस्तो राम्रो आएको यहाँ आउनु त। इग्नोर ब्याकग्राउन्ड। घाम ठ्याक्क परेको नि त, अहिले सनराइज हुने बेला हो नि त। होइन है। अहिले चाहिँ घाम यत्तिको भएको छ। कति बजी? 6:30 हुन लाग्यो अहिले चाहिँ बिहानको। अनि घाम यस्तो भएर कस्तो राम्रो आयो कि। सनकिस्ड गोल्डन आवर। गाइस, हामी चाहिँ रेडी भइसक्यौँ, अटो आएन। हेलो। आज मलाई विस नै गरेको छैन।
फोटो।
कस्तो मान्छे होला है, मान्छे फेस टु फेस यहाँ फोटो हालेर गरौँ अरे। ल, छिटो भन्नु।
ह्याप्पी एनिभर्सरी मेरो छोरी र ज्वाइँलाई धेरै धेरै बधाई छ, धेरै धेरै खुसी रहनु, सुखी रहनु।
टिकटक छ्या, लास्ट औडा टिकटक बनाउने धुन मात्र भने। यो आमाहरूलाई टिकटक सिकाउन नहुने। यो चाहिँ हाम्रो अङ्गुरको झ्याङ, अङ्गुर फलेको, तर पहिलाको जस्तो धेरै चाहिँ फलेको छैन। ऊ अङ्गुर। घाम कस्तो राम्रो भएको भने। ओइ। यो चाहिँ मेरो आजको आउटफिट अफ the day. एउटा लाने? एउटा मात्र लाने?
अर्कोतिर गयो भने
गाइस, हामीले चाहिँ के अरे, यो पूजाको सामान किन्यौँ।
अङ्कलले चिनेको मान्छे नि र।
के अरे, यहाँ कहाँले नि लिने हो क्या?
सो गाइज, हामी चाहिँ आइपुग्यौँ। के केबल कार चढ्नु हो। त्यहाँ मान्छेहरूले चाहिँ अटोमा लैदिन्छु अटोमा लैदिन्छु भन्नुभएको थियो, अटोमा फेरि सस्तो रहेछ कि। अनि हामी त केबल कारै चढ्नु भनेर आएको नि त, होइन केबल कारमै जाने हो भनेर आयो। हामी चाहिँ पूजाको सामान किनिसक्यौँ। कता हो टिकट काट्ने चाहिँ? सो गाइज हामीले चाहिँ टिकट लियौँ। हामी चाहिँ वान वेको मात्र लिएको, किन भन्दाखेरि आउँदाखेरि त हामी हिँडेर आउन सक्छ नि त, जाँदाखेरि नि हिँडेर जान सक्थ्यो, तर कति हिँड्ने भनेर नहिँडेको क्या हामी। वान वेको मात्र लियौँ। वान वेको चाहिँ पर पर्सन 350 रहेछ, अनि अप डाउनको चाहिँ 550 थियो।
कहिलेकाहीँ केबल पनि जाउँ ल आयो
अनि हामीले चाहिँ वान वेको मात्र लियौँ। चाहिँ जाँदै हो जाँदै हो। हामी चाहिँ अब चढ्न जाँदैछौँ गाइज। चढिहाल्नु चढिहाल्नु। थोरै चढ्नु।
भिडियो बनाउनु अब त्यहाँबाट
दिदी ढोका लगाइदिनु प्लिज। आफै लाग्छ होइन जिस्काएको।
अब लान्छ अब
एक राउन्ड घुमेर आउनु जानु।
मलाई त झारिदिँदै झार्दैन भने।
पैसा सक्यो।
बाबा स्टप।
बिस्तारै।
कति हो त?
350 सक्यो गाइज, 350 सक्यो। यतैबाट त होला नि गाइज। हाम्रो 350 चाहिँ सकेको अवस्था दुई 3-4 मिनटमा।
अब ए यहाँसम्म आउँदो रहेछ।
अब यहाँदेखि हिँडेर जानुपर्छ। यो पहिला त्यो हेलिप्याड भएको ठाउँ हो क्या हो?
हामी पहिला कहिले आउँदा यहाँ बनाइरहेको थियो नि त, यो तल यो बाटो हामी हिँडेर आउँदा त्यही पो रहेछ यो त।
कहिले त्यसै
त्यो कहिले त्यो ऊ छ, त्यो हामी आउँदा ऊ त्यो बाटो हिँडेर आउँदाखेरि यहाँतिर ऊ के यो घर भर्खरै बनाइरहेको
खै म त याद गरिनँ। बरु हेलिप्याडहरू कता यहीँ भयो जस्तो लाग्थ्यो। अझै कन्स्ट्रक्सन चल्दै रहेछ गाइजहरू। बाटो कता हो?
थियो होला नि।
सो गाइज हामी चाहिँ अहिले हिँड्दै हो। केबल कारबाट झरेर चाहिँ एकछिन हिँड्न पर्ने हुन्छ। अनि हामी अटोमा आएको भए चाहिँ अटोले चाहिँ माथिसम्मै लगिदिन्थ्यो। अटो पनि चढ्न पाएर 350मा भन्थ्यो।
350मा 350 आउने जाने।
350मा अप डाउन गरिदिन्छु अनि माथिसम्मै पुग्छ नि त अटो त भन्नुभएको थियो। अनि हामी चाहिँ होइन केबल कारै चढ्ने, केबल कार चढ्न भनेर आएपछि भनेर। केबल कार चाहिँ वान वेको 350 हो। अनि यहाँदेखि नै अझै 20 मिनट त होइन 10 मिनट लाग्छ होला है, जति हिँड्न पाउँछ त्यही हो केबल कारको बेफाइदा। यस्तै छ गाइजहरू, के गर्नु।
सबै ल्याउँछ चाराहरू लिएर जानु होला।
सो गाइज फाइनल्ली आइपुग्यौँ। ओ 5 मिनट हिँड्दा नि यस्तो स्याहार थेत्तेरी। सो गाइज फाइनल्ली आइपुग्यौँ।
यही बाल्न
यो पनि के चढाउनु उस गर्नुपर्छ होला नि घुमाउनु।
पर्दैन, उसको नाममा बालेको हो, जहाँ राखे नि
हुन्छ होला है।
राम्रो राख्थेँ। जहाँ यो तिनवटा बाल्नलाई राखेको त हो, अनि उसको नाममा बालेपछि जहाँ राखे नि हुन्छ। ल
यहाँ पहिला सकेर अब यहाँ सकेर जाउँ।
रक्षा गर्नु मौलाकालिका मातालाई सधैँ खुसी रहनु, सुखी रहनु, निरोगी हुनु। मैले चाहिँ
पहिला त आफै पो लाउनुपर्छ त।
म पनि लाएँ, अब मलाई नि रक्षा गर्नुहोस् माता, सुख शान्ति होस्। मैले चित्त
सो गाइज हामीले चाहिँ भर्खर पूजा गरेर सकेर फोटोसोटो पनि खिच्यौँ।
आँखा चिम्को चिम्मै भयो,
ओ धुवाले आँखा पोलेर हैरान भइसक्यो। हामी चाहिँ सेल्फी स्टिक ल्याएको भएर स्ट्यान्ड भएर
सजिलो भयो।
दबाउँदै फोटो खिच्नु सजिलो भयो, कसैलाई नै लगाउनु परेन। सो त्यही हो, यहाँ चाहिँ त्यो धुपहरू उसहरू धुवाले आँखा पोलेर कस्तो भयो। हावा चाहिँ मजाको।
चस्मा लगाएर हेरौँ कस्तो छ।
ओ चस्मा लगाएर फोटो खिच्नै बिर्सिँदा बुवा।
आमा अघि नै लाउनु पर्ने रहेछ, बल्ल आँखा शीतल भयो।
नामै त सिकाइदियो नि।
मलाई त छिटो नि।
लाएर हिँड्दा यहाँ त फेरि पोले।
सो गाइज, हामी चाहिँ अहिले फोटो खिच्नलाई पालो कुरेर बसिरहेको। यहाँ एउटा त्यो उस रहेछ क्या, लभको त्यो जस्तो, अनि त्यही पालो कुर्दै हो। अनि चस्मा चाहिँ यस्तो आँखा पोले, धन्न चस्मा हालेर आएको थिएँ। धुवाले यस्तो आँखा पोले, अनि त्यही भएर चस्मा लगाएर बसेको। अन्धोहरू छ फेरि। हेलो सिस्टर, अन्धो नम्बर 2, अन्धो नम्बर 1, अन्धो नम्बर 2।
माथि
यस्तो आँखा पोले नि कसम आम्मा, त्यो आँखा पोलेर यहाँ टायर्ड त्यो एकदम के गलेको जस्तो फिल भइसक्यो आँखा पोलेर धुवाले। त्यही हो, कतिखेर फोटो खिचेर जाम जस्तो भइसक्यो। यहाँ एउटा नयाँ ऊ बनाएको रहेछ क्या, अनि त्यही फोटो खिच्न हामी चाहिँ कुर्दै हो। जय कालिका माता। त्यही हो, मान्छेहरू कोही आउँदैछन् कोही जाँदैछन्।
जाम पलायो।
हेलो आएन हजुर। सो गाइस, हामी चाहिँ अब निस्क्यौँ।
अब झऱ्याम चियापत्ती बेच्न जान्छ।
ओह्रालो
अब
चियापत्ती मैनबत्ती बेच्न जानु लाग्यौँ हामी चाहिँ।
मैनबत्ती बेच्न जान्छ अब।
ओ ल, यो खुट्टा चप्पल त चोरी भएन होला नि, यहाँ रहेछ। सो गाइस, हामी चाहिँ फर्किँदै हो। यो माथि चाहिँ केबल कार भइहाल्यो, हामी चाहिँ तलबाट हिँडेर जानु लाग्यो। अहिले चाहिँ
जङ्गल त्यसरी आगो लाग्छ।
आगो लाग्ने सिजनै हो नि त। अनि अहिले चाहिँ पहिला जस्तो मान्छेहरू खासै नहुँदो रहेछ। पहिला त खुट्टा टेक्ने ठाउँ हुन्थेन। झन् अस्ति नै 3 वर्ष अगाडि हो कविता, मनिष, म, गोले न्यु इयरमा आएको थिएँ कि, त्यतिखेर त झन् आमा मान्छेले मान्छे धकालेर यो बाटो त कस्तो भएको थियो। अनि अहिले त खोइ एउटा मान्छे छैन, न पछाडि छ न अगाडि छ,
सुनसान।
सुनसान, हामी दुईजना मात्र। अबै अबै आमा डर लाग्यो, कोही छैन आमा साह्रो।
अर्को केबल कारमा सुई सुई हिँड्ने त
सब कोही केबल कार कोही अटो।
हामी पो यसो हिँडिदिउँ भनेर हिँड्ने।
हामी चाहिँ यसो होइन अब फिट एन्ड फाइन हुनलाई होइन टक्क लगाएर बडी मेन्टेन गर्नु अरे क्या। एक दिन हिँडेर बडी,
एक दिन हिँडेर दिनदिनै सुतेर
एक दिन हिँडेर बडी मेन्टेन हुन्छ अब होइन। यस्तै हो गाइजहरू, यसो जोस देखाइदिउँ न, गुरुङहरूको पावर देखाइदिउँ न भनेर हामी चाहिँ हिँडेको, चल्दिएको ल साथीहरू। कोही छैन भनेको ए आमा यस्तो नि हुन्छ भनेर फर्स्ट टाइम देखेँ यार। लास्टै कोही छैन, अगाडि नै कोही छैन। सो त्यही हो साथीहरू,
मेरो अगाडि न कोही है न पछि कोही।
साथीहरू साथी न सङ्गी, म त एक्लै रङ्गी चङ्गी। किन मिल्दैन भने जस्तो के हेर्नु पऱ्यो त।
अरे न आगे है न पछि है।
त्यही हो, हामी चाहिँ अब खाजा खाऊँ भनेको खोइ त होटलहरू भेट्दैन त यार।
छैन यत्रो हुँदैछ अब सक्यो होटल होइन,
अलिक तलै हो कि के हो, सबै त्यहाँ भत्काइदिएछ क्या त्यो खाजा खाने ठाउँतिर त, अनि कहाँ हुनु।
त्यतै रहेछ होटल भनेको, त्यो भत्काइरहेछ। छैन अब त जान पाउँछ
त्यही हो, हेर्दै जाऊँ अब के के हुन्छ।
नारायण घाटसम्म।
Let's see guys, के के हुन्छ हेरौँ। गाइज एउटा मिसअन्डरस्ट्यान्डिङ भएछ खासमा। यहाँनिर हो खाजा खाने ठाउँ चाहिँ, हामी चाहिँ माथि जस्तो सोचेको, माथि पनि थियो हुन त, तर त्यहाँ सबै भत्काएछ। अनि एउटा कुरा यहाँ चाहिँ पुरा डढेलो लाएर हो यस्तो धुप्पो भइसकेछ, त्यसले गर्दा नि होला आज त यस्तो धुम्म, नत्र क्या क्लियर देख्थ्यो।
के पनि देखेन त्यो डाँडा।
नारायणघाट बजार सबै देख्थ्यो, ए देख्दा पनि देखेको थिएन, त्यही भएर खिच्दा पनि खिचेन मैले। घाम चाहिँ यहाँ पुगिसक्यो, गर्मी हुन लागिसक्यो अब चाहिँ। बिहान त जाडो पो भएर। त्यही हो, अब हेरौँ खाजासाजा के के पाइन्छ, राम्रो लागे खाइन्छ, नराम्रो लागे गइन्छ, यस्तै हो साथीहरू। स्टे ट्युन ल। सो गाइस, हामी चाहिँ खाजा खाएर निस्क्यौँ। खाजा चाहिँ त्यस्तो मिठो थिएन, अनेस्ट रिभ्यू रहेको चाहिँ डेन्जर पिरो थियो।
चौतारी चाहिँ यहाँ पो रहेछ।
त्यहाँ नि थियो क्या अर्को चौतारी। सो गाइस, तपाईँहरूलाई एउटा कुरा, लभर्स चेयरमा लभर्स छैन, लभर मात्र छ। लभर्सको कमी भयो है यहाँ, जोडीको कमी भयो, छिटो पुरा गरिदिनु पर्यो।
यो एउटा बाँदर कतै भेटाइदा।
बाँदर थियो यार, मेरो त ज्वाइँले बाँदर भनेको थ्यात्तेरी, यस्तो सासु काम छैन।
यो एउटा मादरको चाहिँ भेटाइ त जोडी बनाउनु हुन्थ्यो।
ज्वाइँलाई यस्तो त्यस्तो, ज्वाइँलाई बाँदरले ज्वाइँ अब केही नै नकिनिदिनु है सासू।
ज्वाइँलाई भने कि आउँदा एकछिनको लागि भनेर,
छिटो आउनु पऱ्यो है लभर्स चेयरमा यहाँ सँगै बस्नुको लागि।
एकछिनको लागि भनेको हो, ज्वाइँलाई भनेको होइन।
हजुर गाइस, पहिलाको जस्तो भ्यालु सब घटिसकेछ। पहिला यहाँतिर कति कन्तर बेच्नेहरू, अमिलो त्यो जरे अमिलो हुन्छ नि त्यस्तो बेच्नेहरू क्या। यो चौतारो छ नि, यो बोरी बोरी त नभनौँ त्यस्तो विधि त जे होस् त्यहाँ हुन्थ्यो कि। अनि यहाँ उसतिर मान्छेहरू छेउछेउमा नि हुन्थ्यो। अहिले त सबै भ्यालु घट्यो कि के भयो कुन्नि, न कन्तर देख्न पाइयो न जरे अमिलो। जरे अमिलो अलिअलि त छ तर त्यस्तो पहिला जस्तो चाहिँ छैन। कस्तो रमाइलो हुन्थ्यो कि यहाँनिर धारामा पानी आउँथ्यो, अहिले आउँदैन क्या पानी। ए आउँदो रहेछ पानी अहिले चाहिँ रहेछ। अनि यहाँ त्यो काँक्रो कन्तर अनि जरे अमिलो बेच्ने टन्नै हुन्थ्यो कि यहाँ चाहिँ। ओम यहाँ मैले एउटा दिदी चियापत्ती छ,
चियापत्ती, मानबत्ती, अगरबत्ती सबै छ नानी।
पसल छैन मान्छेहरू छैन भनेको त चियापत्तीवाला आन्टी एकजना चाहिँ हुनुहुँदो रहेछ क्या।
यो झोलामा हालेर बेच्न आएको म त।
ए म त यहाँ सबैजना पसल उठाएर गएछ कोही पनि नरहेछ भन्दै आएको त तपाईँ हुनुहुँदो रहेछ नि त। तपाईँ एक्लै किन बस्नुभएको त यहाँ चियापत्ती बेच्न?
कोही कोहीले किन्छ नानी,
सो त्यही हो, त्यही भन्न लागेको।
अरू किन भन्दैन।
सो गाइज, हामी चाहिँ फाइनल्ली फेदसम्म आइपुग्न सफल भयौँ। अनि हामी चाहिँ बुद्धिस्ट हो नि त, प्योर बुद्धिस्टै भएर अब बुद्ध भगवान् देखेपछि होइन, मतलब बुद्धिस्ट हो नि त, अनि बुद्ध भगवान् देखेपछि त अब बुद्ध भगवान्को दर्शन त गर्नै पर्यो होइन।
प्योर
अब त्यही भएर हामी चाहिँ एकछिन यहाँ रोकेर दर्शन गर्ने, फोटोसोटो खिच्ने, त्यही हो, त्यही देखाउन लागेको। तिनचोटि ढोग्न पर्छ अरे। ल घुम्नु अब। ओम मने पेमे, ओम मने पेमे। म चाहिँ अहिले कोहरा लाउँदैछु, माने घुमाउँदै, ढोक्रै भर्खरै तिनचोटि घुमाऊँ। सो गाइज, यहाँ चाहिँ बार्गेनिङ मतलब अटोवालाले अटोवालाले तान्ने रहेछ, केबल कारले केबल कारकोलाई तान्ने रहेछ जाम भनेर। सो गाइज, हामी चाहिँ नारायणीमा बोटिङ गर्न लागेको अहिले चाहिँ। मलाई लास्ट झ्याउ लाग्छ है लाइफ ज्याकेट लाउन चाहिँ, यस्तो घिनलाग्दो देख्छ, के गर्नु लाउनै पर्यो। यो बाटो त फेरि लास्टमा जाऊँ है, जहिले अगाडि हुन्छ। यहाँबाट चढ्ने हो क्या अगाडिबाट, यताबाट यताबाट। मान्छे छैन के। ल तपाईँ यता बस्नु,
म त पछाडि आएँ होइन।
किन जानु त पछाडि? हामी चाहिँ बस्यौँ अब। घन्टा ल चल्यो,
मैले रेनिङमा चल्यो ढुङ्गा।
250 रुपियाँ चल्यो।
हामी पनि गर्ने
ए यो त म पहिल्यै चढेको हो रहेछ।
एउटा राम्रो भिडियो
कति गर्नु है भिडियो?
एउटा।
कुर्दै हो। अनि आज चाहिँ अहिले बजार पसौँ कि भनेको, फेरि आज सोमबार हो नि त, अनि सोमबार चाहिँ यता बन्द हुन्छ क्या पसलहरू। कति घिनलाग्दो फेरि गहना त। अनि यता चाहिँ सोमबार बजारहरू बन्द हुन्छ नि त, यो सबै बन्द छ प्रायः जसो, एउटा एउटा खुले हो। अनि त्यता गइरहनु नि झ्याउ लाग्यो, भरे जान मात्र हुन्छ पसल खुलेन भने भनेर अनि गएन। हामी चाहिँ है अटो कुर्दै हो अहिले चाहिँ।
निन्द्रा पो लाग्छ अब त।
सुत्ने बेला भयो भात खाएर। अनि
कसरी?
सो गाइज, यहाँ चाहिँ गाइजहरूले मेरो लागि केक ल्याइदिनु भएको रहेछ।
मेरो बाबुलाई भन्न, मेरो बाबुलाई भन्न।
उहाँ र उहाँजीले ल्याइदिनु भएको, thank you. अब ज्वाइँ साहबलाई यहाँ अघि कुर्दा कुर्दा ज्वाइँ साहबको ब्रेक पनि अफ भइसक्यो।
Welcome
फेरि फोन आयो, अब एक्लै काटिदिने हो। ड्याङ ड्याङ।
है।
छ्या, कस्तो मान्छे होला छ्या, उडायो। के गर्ने, के गर्ने?
झन् छिटो आइज।
ज्वाइँ गई बक्सिनु भयो भन्नु न, कस्तो गयो।
फोटो त गयो, ज्वाइँलाई त गयो भन्छ। त्यसरी त कहाँ
देखिया देखिया, हेर स्ट्यान्ड नभएर हाम्रो घरतिर त यस्तो धनी हो कि फेरि कोक।
कोकको स्ट्यान्ड बनाइन्छ फेरि, खाएर फेरि अर्को स्ट्यान्ड। ल बालु।
मैले कन्टिन्यू गरेँ है भिडियो।
दिटो बनेर यो
उयो
होइन, यो सिद्धि के मलाई
हातमा चाहिँ झिक्नुहुन्छ।
अबि happy anniversary, happy third anniversary.
Happy anniversary.
मेरो छोरी एन्ड ज्वाइँलाई
ए यसरी काटौँ है।
ठुली आमाले जानेको ह्याप्पी बर्थडे टु you.
ल काटिदिउँ, पोल्छ बनाइन्छ झन् भन्दा भन्दै।
साँच्चै पोल्यो। मैले दिएको
पोल्छ क्या त्यसले त।
ताली ताली।
ह्याप्पी
ताली, म त यहाँ मुढा ठोक्दैछु।
सधैँ हेरी एनिभर्सरी मान्न पाऊँ।
ल सुरुमा खुवाइदिउँ न त गाइसलाई।
सधैँ खुसी रहनु, सधैँ सुखी रहनु मेरो छोरी ज्वाइँ। छोरी त ज्वाइँ त झन् अहिले के काट्ने बेलामा तिम्रो भनेर मैले उ नै दिएन कि
ऊ भनेको के हो?
उनी दिएन कि
उइस पनि गरेन कि, उइस पनि गरेन कि।
उइस पनि के हो? उइस।
ल खाऊ।
अनि आफूमा ज्वाइँको हातबाट है, यो ज्वाइँको हातबाट है त्यो
फेरि फेरि फेरि
भयो, खुवाइदिउँ तपाईँलाई।
खुवाइदेऊ न बाउले।
ल यो पनि खानु प्लास्टिक।
ह्याप्पी एनिभर्सरी ज्वाइँलाई पनि।
किन
डबल डबल खुवाइदिनु ज्वाइँको भाग पनि,
ल ऊ ज्वाइँको दिदी के ज्वाइँको
ज्वाइँको दिदी, छोरीको दिदी।
तँलाई एकचोटि चाहिँ मुखमा, एकचोटि चाहिँ हातमा,
छोरी
ले मलाई दिन्छ।
एकचोटि थापेर पत्ता ज्वाइँले छुनु
ज्वाइँको आमा त अच्छा आमा त नि जे छ
हातमा चाहिँ ज्वाइँको भाग,
Happy anniversary.
ज्वाइँको भाग, यो चाहिँ ज्वाइँको भाग।
म ज्वाइँको
नसकिन हो।
छुनु हुँदैन नि त जेठ सासु र ज्वाइँ सासु हो नि त, छुनु हुँदैन।
एनिभर्सरी सक्यो, ह्याप्पी एनिभर्सरी सक्यो।
अब फोटो खिचौँ एकचोटि।
अब हेर हाम्रो यो हेर्नु, सब हाँस्छ, सबले यही कुरा गर्छ।
यो उ
फेरि भन्नु त फुपू, फुपू फेरि भन्नु त, भन्नु न। त्यही त हो नि, फेरि भन्नु न यहाँ मोबाइलमा नि। बाहा के बाहा भन्नु न।
भनिसक्यो, डबल भन्नु हुँदैन।
किन
फोटो खिच्नु के अरे
एउटा ज्वाइँ, एउटा छोरालाई एउटा मलाई हुन्छ नि।
ह्याप्पी एनिभर्सरी।
बाजे बजेलाई नि भन्न ल।
बजेले भन्नु, ह्याप्पी एनिभर्सरी भन्नु, नातिनी ज्वाइँ भनेर भन्नु। के अरे नातिनी ज्वाइँ भन्नु।
बुढीमा ल तपाईँले भन्यो, फेरि भन्नु।
ह्याप्पी
एनिभर्सरी छोरी ज्वाइँ।
केक यस्तो भाँडामा दिछ अनि
खाएर फाल्ने त हो नि, बालै फरार खाएपछि फाल्ने।
हाम्रो बर्थडे।
किन यस्तो भनेको थाहा? यस्तो हुने चिज खा अन्त फेरि।
आमाहरूले त्यसो भए तिमीले विजेता हानेको
बेइज्जत होइन, राम्रो काम हो नि, राम्रो कुरा हो। यो त हामीले जातले पाएको
म केक खानु।
हामीले जातले पाएको, हामीले गर्व गर्नुपर्छ क्या यो कुरामा।
हेर्दा एनिभर्सरीमा र त्यस्तो प्लेट दिएको।
मैले हेर्ने फेरि, तपाईँको बुहारीले।
बुहारीले
छोरो भइकन
म खान्न धेरै धेरै
लाउने चल भाइ।
ल छोरी खायो ल।
प्योर वाइन छ त।
एनिभर्सरी हामीले मानिहाल्यो।
खानुहोस् खानुहोस्।
उताले मान्यो यताले
जाँड कि जाँड?
आफै कति खुसी हो।
अनि जाँड छ त जाँड
यिनीहरू लाग्छ है, नदेऊ है मान्छे।
त्यो झन् प्योर वाइन हो नि त्यो झन्।
है, प्योर वाइन छ त, अनि जाँड छ त नि।
घर पुऱ्याउनु पर्छ भनेर डराएको।
के को जाँडो?